महानगरीय ट्राफिक प्रहरी महाशाखाले नेपाल भ्रमण वर्ष 2020 को स्टिकर आफआफ्नो सवारी साधनमा टाँस्न सबै यातायात व्यवसायीहरूलाई आग्रह गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले मंगलबार काठमाडौँमा सम्बन्धित पक्षसँगको छलफलमा भ्रमण वर्षको स्टिकर टाँस्न यातायात व्यवसायीलाई आग्रह गरेको हो। महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि सो स्टिकर सबै सवारी साधनमा टाँस्न अनुरोध गर्नुभयो। सरकारले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन त्यसको स्टिकर सबै सवारी साधनमा टाँस गर्ने निर्णय गरेको थियो। सरकारको सोही निर्णय पूर्ण रूपमा पालना गर्न महानगरीय ट्राफिक प्रहरी महाशाखाले सबै यातायात व्यवसायीहरूलाई आग्रह गरेको हो।
भिजिट नेपाल 2020 अब हामी यसको सङ्घारमै छौँ र यो चाहिँ सरकारले यसलाई एकदमै राम्रो रूपमा, भव्य रूपमा, प्रभावकारी रूपमा बनाउने चाहिँ निर्णय गरेको छ। र यसै सन्दर्भमा मलाई लाग्छ यातायात व्यवसाय साथीहरूलाई अस्ति पनि मन्त्रीज्यूबाट, माननीय पर्यटन मन्त्रीज्यूबाट चाहिँ बोलाएर जुन चाहिँ एउटा स्टिकर राख्ने, नेपालभरिका गाडीहरूमा भिजिट नेपाल 2020 को चाहिँ स्टिकर राख्ने जुन चाहिँ एउटा चाहिँ निर्णय भएको छ, त्यो अभियानमा हामी सबैले चाहिँ, हामी व्यवसाय साथीहरू सबैले, हामी सबैले चाहिँ त्यसलाई चाहिँ सफल बनाउने एउटा चाहिँ हामीले प्रतिबद्धता अस्ति भर्खरै पनि प्रस्तुत गरेका छौँ। हाम्रो उपत्यकाभित्रको जति पनि चाहिँ सवारी साधनहरू छ, हामीले भाडाको सवारी साधनहरू जुन चलाइराखेका छौँ, तिनलाई राम्रो चाहिँ बनाऊँ, तिनीहरूको अवस्थालाई चाहिँ ठिक बनाऊँ, त्यसलाई सुधार गरौँ र सबैको आकर्षण बनाऊँ भन्ने चाहिँ यहाँहरूलाई मैले चाहिँ एउटा अनुरोध छ।
उता नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले नेपाल भ्रमण वर्ष 2020 को स्टिकर सबै सवारी साधनमा टाँस गरेर सो भ्रमण वर्षलाई सफल बनाउन लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। तर त्यसका लागि सरकारले सडकको उचित व्यवस्थापन गर्नुपर्ने उहाँको भनाइ छ।
गाडी चाहिँ सफा गरेर चट्ट धुलो राखेको छ, उ त्यहाँ पार्किङमा गाडी राखिन्छ, अनि के भन्छ बाटोमा निकाल्ने बित्तिकै धुलो धुवाले नष्ट छ गाडी। सडक विभागले अलिकति काम गर्छ, सरकारले अलिकति काम गरिदिनुहोस् न, कमसेकम तलबाट हिँड्यो भने ट्राफिक जाम अलिकति उयो हुन्छ र के भन्छ हाम्रो यात्रुवाहक सवारी साधन छिटो चाहिँ जान सक्छ। ती साना गाडीहरू तलबाट कोरिडोरमा गयो भने ठुलो बसलाई चाहिँ यो आरएनएसीमा बेलुकाको जात्रा हेर्नु पर्दैन भनेर भन्यो। कोरिडोर यति राम्रोसँग अहिले धेरै सङ्घर्षपछि कोरिडोर बनेको छ, तर कोरिडोर अब पिच हुन सकेन। धुलोलाई नियन्त्रण गरिदिनु भएन भने गाडी सफा र
महासङ्घले यसअघि पनि पटक पटक सडकको खाल्डाखुल्डी पुरेर सवारी साधनको उचित व्यवस्थापन गर्ने कार्यमा सहयोग गर्न सरकारसँग माग गर्दै आएको छ।